केपी ओली नेतृत्वको सरकारले गत वर्षको दशै“मा जनकपुर जयनगर रेल सञ्चालन गर्ने घोषणा गर्यो। त्यसका लागि रेलको लिक पुनर्निर्माणदेखि कर्मचारी नियुक्तसम्मका काम पनि भए। रेल पनि भारतबाट खरिद गरेर ल्याइयो, तर त्यो रेल अहिले खिया लाग्ने अवस्थामा छ। रेलको नयाँ डब्बा त्रिपालले छोपेर राख्ने बाहेकको काम भएको छैन। तथापि महामारीको बीचमा पनि कर्मचारी व्यवस्थापन लगायतका काम भएको रेलवे कम्पनीका महानिर्देशक गुरु भट्टराई बताउँछन्।
पेसेन्जर को निम्ति रन गर्ने गरी हामी उद्घाटन चाहिँ गर्छौँ।
टेन्टेटिभ रूपमा कति जति दिनमा सञ्चालनमा आउला?
अब प्राविधिक रूपमा त मैले भनिसकेँ हामी तयार छौँ भनेर होइन, र नयाँ विषय पनि हो र धेरै मुलुकभरि जनताको चासोको विषय पनि हो।
भट्टराईका अनुसार हाल भारतबाट 26 र नेपालका विभिन्न क्षेत्रबाट करिब 186 कर्मचारी गरी 217 जना कर्मचारीले काम गरिरहेका छन्। नियुक्त भएका कर्मचारीहरूले हाल रेलको बारेमा ट्रेनिङ लिने, ट्र्याक बनाउनेदेखि रेल सम्बन्धी सम्पूर्ण कामको जानकारी लिने काम गरिरहेका छन्।
हामीसँग अहिले अब 186 जना अब हामीले ज्यालादारीमा राखेका छौँ डे टु डे काम गर्ने गरी। अनि हाम्रो अब 5-7 जना हाम्रो चाहिँ विभागबाट हामीले लगाएका छौँ, हाम्रो निजामतीबाट 5-7 जना कर्मचारीहरू र 26 जना चाहिँ विदेशी गर्दाखेरि लगभग हामीसँग अब 200 225 जति कर्मचारी रहन्छन्। भोलि चाहिँ रिस्क के भनौँ न, अब भोलि एक्सिडेन्ट भयो भने पनि होइन, अब त्यो एक्सिडेन्टलाई रेस्क्यु कसरी गर्ने होइन, त्यो रेस्क्यु भेहिकलहरू आउँछन् होइन, इस्ट सेन्ट्रल रेलवेबाट रेस्क्यु भेहिकलहरू आउँछन् र उहाँहरूकै प्राविधिकहरू आएर त्यो चिजलाई फेरि डिरेल भयो भने फेरि रेलमा लगेर राख्ने, अनि त्यो अब एक्सिडेन्ट हुँदाखेरि त्यसलाई रेस्क्यु गर्ने, यो सबै चिजहरू चाहिँ हाम्रो चाहिँ एक्सपर्ट केआरसिएलका एक्सपर्टहरू आउनुहुन्छ, उहाँहरूको अन्डरमा त्यो सबै काम हुन्छ।
नेपालको जनकपुर जयनगर खण्डमा गुड्ने दुईवटा रेल भारतबाट किनेको छ। यो बीचमा रेलको परीक्षण सञ्चालन समेत सफलतापूर्वक भएको थियो। तर परीक्षण उडानको महिनौ बित्दा पनि रेल पूर्णकालीन रूपमा सञ्चालनमा नआउँदा जनता निराश छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत ढकाल, काठमाडौँ।